Hey guys, welcome back to my channel. सबैजनालाई फेरि पनि welcome छ मेरो च्यानलमा। आज चाहिँ हामी तिनजना साथीहरू प्लस हाम्रो दाई आमाहरू भएर चाहिँ हामी लुम्बिनी भ्रमणको क्रममा हामी आज कपिलवस्तु आइपुगेको छौँ। हिजो चाहिँ हामी उतापट्टि बुटोलतिर बास बसेको थियौँ, अहिले चाहिँ हामी आइपुगेछौँ बुद्ध भूमि। शान्त सुन्दर एकदम राम्रो छ। म आएको चाहिँ छैन, अब यहाँभित्र जान छ। आज मेरो फर्स्ट टाइमै हो लुम्बिनी चाहिँ।
भ्लगमा आएर फेरि मसला खुर्सानी भन्ने होइन,
मसल्ला होइन कि त, मसल्ला खुर्सानी नुन अलिकति तातो तातो पानी कसरी ए त्यसरी होइन कि मसला मसल्ला खुर्सानी।
मसला कसरी।
महाला कस्तो बिहान बिहान
सेरु नकराउ न सेरु, कति राम्रो सेरु, सेरुको गाला पड्काइदिन्छ जस्तो लाग्छ, कति राम्रो।
महाला भने कस्तो पड्काउने यो महालाले पिटिन्छ।
हामी चाहिँ अहिले लन्ड्रीमा आएको छौँ होइन, यसो कपडाहरू धुनलाई। औडा फोहोर भयो कि कपडै सकिया जस्तो भयो, त्यही भएर अब लन्ड्रीमा यसो कपडा सपडा धोएर चाहिँ आउन्जेलसम्म सुकिसक्छ अरे होइन दोस्त। त्यही भएर तिम्रो पनि के कपडा खाने झिक्दियो,
आमामा, तिनवटा क्यामेरा हो,
झिक्दियो तिम्रो कपडा खाने, मेरो दिइसक्यो।
ह्यान्डसम आउँछ होला है त्यहाँबाट त।
ह्यान्डसम अनुहार पनि चाहिन्छ दोस्त, फोन मात्रै राम्रो भएर चाहिँ अनुहार पनि चाहियो, बुझेनौ?
सो अब त्यसै गरी हामीसँग सेरे हुनुहुन्छ। ए बा, यो के हो यस्तो महँगो?
के हो के
औडा अलि अलि महँगै रहेछ अरे, एउटा टी सर्टको 60 रुपियाँ,
एउटा टी सर्टको 60 रुपियाँ, त्यस्तो त्यस्तो महँगो छ। बाहिरतिर चाहिँ कस्तो हुन्छ भने तपाईँको वेटको हिसाबले 100
किलोको वेटको हिसाबमा भए चाहिँ अलिकति सस्तो पर्न
मेरो एक
रुपियाँको हिसाबले हुन्थ्यो।
जान्छ।
महिनाको स्यालेरी त झ्यापै लुगा धोयो भने जाँदो रहेछ अरे एक दिनमै।
नो प्रब्लम, केही भएन।
सेरेको
बचाऊ।
कति क्युट हो यो मान्छे। लन्ड्रीमा यसो कपडा धुन छोड्छौँ अनि हामी उता घुमेर आउन्जेलसम्म सुकिसक्छ अरे। अब अनि हामी जानुपर्ने हुन्छ। कस्तो भइरह राइड? पुरै चितवन भ्या ए नेपाल भ्याइयो के अरे, आधा उधी है, आधा उधी राइडमा आधा नेपाल कम्प्लिट गराउनु भयो दाइले।
मन छैन।
ल दाइले एकदम दामी चलाउनुहुन्छ है। प्रकार के रे कस्तो लाग्यो? गाला पड्काइदिउँ पड्काइदिउँ हुँदैन? क्युटी भोला दिन त दाइलाई, भोला दिनु,
हिजो फेरि सेट हुनु
भोला
भोला दिनु।
परेन।
कहाँ उचाल्नु सक्नुहुन्छ? ल उचाल्नु, ट्राई गर्नु, ल उचाल्नु।
ल ल उचालो उचालो, छोरी उचाल्ने उमेर अरू कुरा उचाल्दै बस्छन् अरू मान्छेहरू। अनि त के हो लर के हौ त तिमी त
वेट कति होला दाइ मेरो? वेट कति होला? 48 केजी चाहिँ होला हौ। कहाँ 2 केजी चाहिँ मिस्टेक भयो दाइ, म 51 केजी हो।
के हो मिनी भन।
दाइ कति भन्दाखेरि 62 होला।
खसी बोका उचाल्न जोड्न लास्ट बेच्न लास्ट जोखेर बसिरहेको यिनीहरू त अचम्म छ। अब चाहिँ हाम्रो यात्रा सुरु हुँदैछ, सबैजनामा हेरिदिनुहोस्, खुसी हुनुहोस्। त्यही नै हो, यिनीहरूले हँसाएर मार्छन्, तपाईँहरू हेरिराख्नुहोस्।
लुम्बिनी कपिलवस्तु, फाइनली कपिलवस्तु एराइभ। कस्तो लागिरहेको सेरु?
एकदम रमाइलो, हँसिलो फसिलो, एकदम शान्त।
आनन्द भइरहेछ नि होइन?
हजुर
यो चाहिँ मेडिटेसन गरेर बस नि त एकछिन, हामी यसो घुमेर आउँछौँ।
घाँटीको सेटिङ बेला बेला बिग्रिन्छ र स्वरहरू आइरहेको हुन्छ, त्यस्तोमा फेरि त्यो नराम्रो
आदिजी कस्तो लागिरहेको लुम्बिनी? अब भित्र घुमेपछि थाहा हुन्छ होइन, अब बाहिर त भर्खर आउँदै हो, बाहिर अब एक्सपेक्टेसन भर्सेस अझै बेटर होस् क्या रियालिटी चाहिँ।
पर्छ।
त्यतातिर त पुरै इन्डियावाला भाइ हाने है मलाई चाहिँ। के चाहिँ सपिङ गर्न लाउनु भयो लुम्बिनीमा? के हो शङ्ख बजाउन आउँछ? बजाउँछ? बजेन भाइ, बज्दैन शङ्ख? अलि ढङ्ग पुग्यो नि त। शङ्ख बज्ने देखाउ त भाइ। बज्यो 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 बज्यो, नाइस नाइस नाइस। त अलिकति कसलाई चाहिन्छ यार। सक्छौ तिमीले शङ्ख फुक्न सक्छौ? ट्राई गरे छैन अहिलेसम्म। शङ्ख आउँछ र दाइले आउँछ? ल सेरुले बजाउ त, सेरुले बजाउ त। ल गर न एकचोटि ट्राई गर।
बज्दैन, मलाई आउँदैन।
ओए ओए नगर यो, ए त्यस्तो गरेर पाइँदैन नि। चाउमिन मन पराउने मान्छे चाहिँ कमै हुन्छ क्या, मोमो छोडी छोडी चाउमिन खानु पर्ने रहेछ हर्लाखेरि। सबले मोमो खाँदाखेरि एक्लै चाउमिन है, त्यति साह्रो फेभरेट।
लास्टमा दियो बल्ने ठाउँ छोड्ने, विदेश विदेशको सबै घुमाएर लास्टमा महादेवी हेरेर यो बाटो 5 मिनटको निस्कनुहुन्छ, यही निस्कनुहुन्छ, पैदल यात्रा हो महादेवी।
यहीँ निकालिदिनुहुन्छ।
पुरै भित्र घुमेर भ्याउनु त 3 घन्टा लाग्छ अरे त, हिँडेर थोरै ठिकै होला भनेको 3 घन्टा लाग्छ अरे, अटोमा घुम्नुपर्छ अरे भित्र त। बा खतरा रहेछ त सिस्टम त यहाँ त। आम्मा यहाँबाट छिरेर यत्रो धेरै रहेछ क्या, धेरै ठाउँ रहेछ भित्र लुम्बिनीमा त। मैले सोचेको थिएँ कि नजिक नजिक होला, हिँडेर टक्क बुद्ध जन्मिनु भएको ठाउँ यताउता हेर्ने होला सोचेको थिएँ। 3 घन्टा लाग्छ अरे भित्र त। अटोमा त अटिएन कि, हामी 8 जना जति छौँ, अब गाडीमा घुम्नु पर्ने भयो। सरकार आस्ते है नातिकन जुम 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 जुम। गाडी चलाइहाल्नुहुन्थ्यो त यार, किन हामीलाई यहाँ दुःख गरिरहनु पर्ने। आमामामा चितवनबाट पोखरा आज जतिको टाइम त भित्रै घुम्ने रहेछ।
भनेपछि त ठुलो रहेछ ठाउँ चाहिँ लुम्बिनी, सोचे जतिको सानो ठिक्क। स्टुपा।
नो टिकटक।
टिकटक चाहिँ बनाउन पाउँदो रहेछ, अब भ्लग त बनाउन पाउँछ होला होइन र दाइ? पोखराको जस्तै स्टुपा लाग्यो मलाई, लुम्बिनीमा छौँ अहिले चाहिँ हामी। टिकटक र अन्य भिडियो बनाउन निषेधित रहेछ गाइस। अब यो मैले भिडियो चाहिँ धेरै बन्दैन होला सायद, लुम्बिनीमा चाहिँ रेस्ट्रिक्टेड एरिया नै हो। ऊ सरलाई फेरि कति माया लाग्छ टिकटक बनाउन पाइँदैन भन्ने बित्तिकै। दोस्त तिमीले के भन्छौ?
I love TikTok, I love YouTube.
घाम चाहिँ लास्टै धेरै लाग्यो त दोस्त है, ज्याकेट लाएर आउनु चाहिँ बेकार भयो।
पायो। फोटो खिच्ने भने हौ, खालि भिडियो बनाइदिएछौ।
चुप लाग्नु, यहाँ भिडियो बनाउनु पाउँदैन कि। कस्तो राम्रो रहेछ है लोटसहरू चाहिँ। टक्क अब जाउँ है, छिटो जाऊँ, ढिलो हुन्छ, अब धेरै ठाउँ घुम्नुपर्छ। मलाई बाहिर नफाल्दैन नि यार झ्यालबाट पच्काएर यार, यस्ता मोटा मोटा केटाहरू चाहिँ हिँड्न गाह्रो छ।
ननिस्क न तिमी, हामीले किन फाल्नु होइन त? अब त्यसै गरी चाहिँ हामी अर्को यात्राको लागि निस्किन्छौँ।
ठाउँहरू त लास्टै धेरै रहेछ गाइज है। अब धेरै ठाउँमा चाहिँ क्यामेराहरू रेस्ट्रिक्टेडै हुन्छ भाइ। छ ठाउँहरू त लास्टै धेरै रहेछ गाइज है। अब धेरै ठाउँमा चाहिँ क्यामेराहरू रेस्ट्रिक्टेडै हुन्छ। ढल्किन्छ है खुसी वस्तु अनुसार, चित्त शुद्ध होस् मेरो बोली बुद्ध हो, मेरो पैतालाले नमरोस्।
बोली
चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले। धेरै हल्ला चाहिँ गर्न पाइँदैन गाइस, त्यही भएर नै मैले यहाँ लिमिटेड बोलिरहेको छु। हजुरहरू हेर्नु होला, मजा लिनु होला। त्यो हाम्रो चाइनाले बनाएको बिल्डिङ रहेछ होइन लुम्बिनीमा। जे होस् राम्रो लाग्यो यो बिल्डिङ चाहिँ, मलाई पनि मन पर्यो यार। हाम्रो यहाँ थरी थरी कन्ट्रीबाट चाहिँ धेरैवटा नै बिल्डिङहरू बनिरहेको छ, नेपाल, मलेसिया, सिङ्गापुर हुँदै।
मन्दिर चाहिँ अब बल्ल आउनु लाग्यो, हामी यताउता घुमिरहेको थियौँ होइन। मेन मन्दिर अब लुम्बिनीको चाहिँ टक्क आउनु लाग्यो,
यो चाहिँ चाइनाले बनाएको वाला रहेछ। तर जानुभन्दा अगाडि नै सुभाष जोस जस्तै कालो हुने भयो म पनि। सुभाष
कालो होइन साथी, म त कालो हो नि।
मन्दिर त राम्रो छ, तर घाम पनि लास्टै राम्रो छ।
नुन हो र चर्को बोल्छ, नुन हो चर्को बोल्छ।
घाम अझ बढी राम्रो छ।
दाजु के छ खबर?
एकदम ठिक छ।
दाइ बिचरा कालो हुनुभएछ।
म मान्छे नै कालो छु अनि गोरो हुन सक्छु त मन्दिर आउने बित्तिकै।
त्यो नि हो फेरि। हामी चाहिँ यहाँनिर बुद्धको जन्मस्थान छिरिसक्यो, प्रवेश गरिसकेका छौँ। अब जति जे गर्मी भए पनि लुम्बिनी आइसकेपछि बुद्ध जन्मेको ठाउँ हेर्नु पर्यो, दर्शन गरेर चाहिँ जानुपर्छ एकचोटि। गर्मी भन्ने कुरो त हुँदै गर्छ, नो प्रब्लम। मायादेवी मन्दिर जाने बाटो यता राम्रो छ चाहिँ यस लुम्बिनी, नेपालको शान बुद्ध।
सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानल अनिस थापागाईमा। अहिले चाहिँ हामी लुम्बिनीमा छौँ, गौतम बुद्धको जन्मस्थान। एकदम पिस, शान्त, साइलेन्ट, सबैजना खुसी हौँ, शान्त हौँ, ज्ञानको ज्योति,
हल्ला चाहिँ तिमीले गरिरहेको छौ त, लाइट अफ एसिया भनेर चाहिँ हाम्रो बुद्ध भगवान्लाई चिनिन्छ।
हजुर ज्ञानको नलेज कुराहरू सबैलाई एकदम बाँडौँ, मोटिभेट सबैजना हौँ, राम्रो राम्रो कुराहरू सुनेर।
हाम्रो लुम्बिनी चाहिँ घुम्न आम।
त्यही हो, अब अगाडि हेर्नु सबैजनाले।
अब अगाडितिर चाहिँ क्यामेरा अलो छैन, यहीँबाट यसो बन्द गर्न चाहन्छु मैले। अब बाहिर निस्केपछि हेरौँ है। भित्रपट्टि चाहिँ हाम्रो बुद्ध भगवानको फुटप्रिन्टहरू प्लस उहाँले मेडिटेसन गर्नुभएको ठाउँ, बस्नु भएको ठाउँहरू अनि जन्मिनु भएको ठाउँहरू सबै नै रहेछ। हामीले दर्शन गरेर फर्क्यौँ, तर भिडियो गर्नको लागि चाहिँ कतै पनि अलाउ थिएन गाइस, त्यसैले भिडियो गर्न चाहिँ पाइएन।
सो गाइज आज चाहिँ हाम्रो लुम्बिनी दर्शन भयो। गर्मी चाहिँ डेन्जरै गर्मी हो ठाउँ चाहिँ होइन। म Chitwan बसेको मान्छेलाई नि यस्तो गर्मी चिटचिटी पसिना आयो भनेपछि गर्मी त डेन्जर हो, त्यही माथि घाम, त्यही माथि ज्याकेट।
Thank you so much for watching.
आम्मा। अहिलेसम्म भ्लग हेरिदिनु भएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। लाइक गर्नु भयो भने लाइक गर्नु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि अर्को भ्लगहरू चाहिँ छिटै आइहाल्छ, स्टे ट्युन।